आज मोबाइल हेर्नु पर्दैन?
नहेर्ने।
किन?
यत्तिकै।
र के नयाँ किनेछु क्या? हँ?
ए नचल न भने।
के निद्रा लाग्नु लाग्यो, हाई गर्नु लाग्यो क्या?
दिउँसै सुत्ने बानी तपाईँको छ हो, मेरो छैन।
ए हो र? अनि किन तिनपल्ट हाई हाई गरेर आयो त?
यत्तिकै।
हो र? अनि के छ अरू खबर?
बाहिरको मान्छेलाई सोधे जस्तै सोधेको, के छ खबर रे? नसोध भनेको।
आमा बस्नु बस्नु।
के गरिरहेको तिमीहरू?
केही नै, त्यत्तिकै गफ गरेर बसिरहनु।
के हो छोरा, मैले भनेको कुरा नबुझे हो कि तिमीहरूले? के हो बाबु, तिमीहरूको त परिवार बढाउने वास्तै छैन।
आफैले बुझ्नुपर्ने हो। बुहारी अहिले यस्तो छ, छोरा यस्तो छ, घरको कन्डिसन, तिमीहरू पहिला आफ्नो खुट्टामा उभ्यौ अनि मात्र बच्चाको बारेमा सोच भनेर कहाँ भन्नु त कहाँ हो कहाँ? जहिले पनि रात दिन त्यही टर्चर दिएको छ, बच्चा बच्चा बच्चा।
मेरो पालामा पनि त सबै कुरा पुगेको छ भनेर छ र कति दुःख थियो। कसरी हुर्काएँ तिमीलाई, कसरी बढाएँ, कसरी पढाएँ। खोइ त अहिलेसम्म त तिमीलाई खाना दिएकै छु, लाउन दिएकै छु, यत्रो बढाएकै छु। के अहिले चाहिँ हुँदैन र? अहिले त म छु नि हेर्ने। तिमीहरूलाई के को टेन्सन? तिमीहरूलाई पाइदियो भने अहिले म भएको बेलामा नाता नातिनी हेर्न कति रहर लागिरहेछ मलाई। अनि के मन नभएपछि बच्चा पाएर हुन्छ? त्यस्तो होइन बारी, अहिले बच्चा पायो भने म हेरिदिन्छु, खाना दिन्छु, खेल्छु बच्चासँग, त्यत्तिकै हुर्किन्छ। अनि पछि पायो भने तिम्रो बच्चा कसले स्याहारिदिन्छ, कसले हेरिदिन्छ?
यो आमालाई जति भने पनि नहुने, कति बच्चा बच्चा मात्रै भनेर ढिपी गरेको।
भने सुने कि सुनिन? दुईजनाले सल्लाह गर्ने। म गएँ।
कति न के के सोचिरह होला, पक्कै मेरै बारेमा सोचिरह होला।
ल हेर, डाइरेक्ट मैले लगाएको रङ जस्तै लुगा लाए कि भनेर कसरी भन्नु?
मलाई जसले जे सोचे पनि के मतलब।
अब ठिकै छ। मलाई जत्तिकै राम्री त पक्कै पनि देखिएकी छैन है। एउटा चाहिँ कमी छ नि, मैले त मोतीको माला लगाएको छु।
के भयो अर्जुनजी? अनुहार त निकै फिका फिका देख्छु त।
केही होइन कृतिका, नराम्रो सपना देखेँ।
तपाईँलाई धेरै तनाव छ। यहाँ तपाईँलाई कसैले पनि बुझ्दैन।
सबैले किन बुझ्नु पर्यो र?
तपाईँले जुन यो घर परिवारको लागि गरिराख्नु भएको छ नि, त्यसको मूल्य कसैले पनि देखेको छैन। अर्जुनजी, कहिलेकाहीँ आफ्नो खुसीको बारेमा पनि सोच्नुपर्छ। ल अब म जान्छु, तपाईँ चिन्ता नगर्नु ल। धेरै सोचेर बस्नु हुँदैन।
किन बोलाउनु भएको आमा?
तिमीसँग एउटा कुरा गर्नु थियो मलाई, त्यो भएर बोलाएको।
के कुरा हो भन्नु न।
तिमीलाई अस्ति भएको घटना तिमीलाई थाहा भइहाल्यो नानी। त्यस्तो झगडा गरेर पनि, त्यस्तो नराम्रो हुँदाखेरि पनि तिमीले सहेर बस्यो। के हो, तिमी घर जाने होइन र? घर जाऊ भनेको के मैले? तरुनी मान्छे अर्का घरमा बस्यो भने घरको मान्छेले पनि कुरा काट्छ। बरु घर गएको भए हुन्थ्यो नि। घरको परिवारले पनि के भन्यो होला, के सोच्यो होला।
जान्छु नि आमा। अनि अर्जुनले मलाई जाऊ भनेकै छैन, अनि समीर पनि आएकै छैन। समीर आएपछि म गइहाल्छु नि।
समीर कहिले आउँछ भनेर थाहा हुन्छ तिमीलाई? त्यो कहिले आउँछ आउँछ, त्यो नआउनु नि सक्छ। त्यही भएर तिमीलाई मैले जाऊ भनेको के। त्यो के भएर आएन भने तिमी किन घरै नजाने, यहीँ बस्ने हो र? तिमीलाई अप्ठ्यारो लागेन?
केही त्यस्तो केही पनि भएको छैन, त्यसमा मलाई केही फिल भएको छैन। बरु तपाईँ धेरै नसोच्नु के, तपाईँ चाहिँ धेरै सोच्ने रहेछ के, धेरै मनमा कुरा नखेलाउनु के। समीर आएपछि म जान्छु भनेकै छु त। दुई दिनको जिन्दगीमा हाँसेर बस्नुपर्छ। ल ल आमा, म अहिले जान्छु है।
आहा, कति राम्रो लुगा लाएकी, सुहाएको पनि छ। घर जान लागेकी हो क्या हो? अनि झोला त देखिन।
होइन, यति छिटो कहाँ घर जानु म? अनि मैले त तपाईँ दीपावलीमा घर जान्छु भनेर सुनेको थिएँ त। म चाहिँ अर्को दीपावलीमा घर जाँदैछु।
ए हो र भने, तिमी पनि म जस्तै रहेछौ। भनेपछि यो घर छोडेर तिमी जानेवाला छैनौ।
होइन, घर त म गइहाल्छु नि समीर आएपछि। त्यही पनि अर्जुनले मलाई जाऊ भनेकै छैन।
ए
ल ल, म जान्छु है आन्टी।
ल ल ल। भनेपछि यो पनि मैले जस्तै केही न केही बहाना बनाएर यो घर चाहिँ छोड्दिन। म पनि जान्न नि यो घर छोडेर। मलाई चाहिँ दिदीले कहिलेकाहीँ यसो गए हुन्थ्यो नि जस्तो गर्छिन्, म चाहिँ नबुझे जस्तो गरेर बसिरहन्छु म।
के गर्दै हुनुहुन्छ?
के होइन, यहाँ कम्मर दुखेर त्यतिकै अरेस लाएर बस्या।
ए के भएको छ, गाह्रो भइरहेछ क्या?
अलिक कम्मर दुखिरहेको छ कि खुट्टा दुखिरहेको छ।
सुत्नु भएको छैन है?
निन्द्रै लाग्दैन। मैले भनेको कुरा के भइरहेछ सोच्या हो?
के कुरा आमा, के भन्नु खोज्नु भएको?
त्यही बच्चाको कुरा भनेको के अझै के हो भनेर सोध्नुपर्छ? भनेपछि त बुझ्नु नि, कसरी भन्ने?
आमा, तपाईँले मैले धेरै पटक भनिसकेँ त, अहिले सन्ध्या र मैले कुनै त्यस्तो प्लानिङ गरेकै छैनौँ। तपाईँलाई सबै कुरा मैले भनेकै छु त आमा।
यो होइन के, मैले जहाँसम्म देखिरहेको छु नि, पहिला जस्तो तिमीहरू सँगै बसेर गफ गरे पनि देख्दिनँ, सँगै बसेर हाँसखेल पनि छैन कहिले पनि। पहिला त कति राम्रो थियो त, अहिले के भयो तिमीहरू मिल्दैन जस्तो लागिरहेछ मलाई। केही त्यस्तो छ भने मलाई भन न, बच्चा बनाउँदै नबनाउने हो भने बनाउँदिनँ भन, बुहारीसँग नमिल्या हो भने म मिल्या छैन अब नगर्ने बच्चा नबनाउने भन्ने हो भने के अर्को केटी बिहे गर्नु पर्यो? तिमीलाई बिहे गर्नलाई लाइन केटी आउँछ, के को कमी छ केटीको? यस्तै बच्चा नहुने हो भने तिमीहरूले सल्लाह गरेर गरे हो कि?
तपाईँले गलत सोच्दै हुनुहुन्छ। केही पनि सम्बन्ध बिग्रेको छैन सन्ध्या र ममा, सबै राम्रो छ। किनभने आजभोलिको सम्बन्ध भनेकै यस्तै हुन्छ आमा।
म अब कहाँ बुझ्छु र, सबै कुरा तिमीहरूले मात्रै बुझ्छ, म कुरै नबुझ्ने मान्छे हुँदा हुँदा जे जे भन्न मन लाग्छ भन, जे भने नि हुन्छ। अब म पढे लेखेको छैन भनेर तिमीहरूले मलाई हेप्न खोजेको? मलाई केही कुरा थाहा हुँदैन? बाहिर जानु नहुने भइसक्यो, खोइ नाति खेलाउने बेला भएको छैन। के हो छोराको त बच्चै हुँदैन कि क्या हो भनेर कुरा काट्न थालिसक्यो। अनि मलाई लाज हुँदैन? तिमीलाई पो कसले भन्दैन, म त घर बस्ने मान्छे, यसो बाहिर साथीभाइसँग जान्छु, त्यस्तै कुरा काट्छ। तिमीहरूलाई आनन्द छ, मलाई यहाँ कति पिर लागिरहेछ, कति डाहा भइरहेछ, मलाई थाहा छ सबै कुरा। आमाले केही थाहा छैन, केही बुझ्दिनँ। मैले भनेको कुरा राम्रोसँग यहाँ राख, सल्लाह गर बुहारीसँग। यसो तालले मलाई भएन, छिट्टै एउटा मलाई नाति होस् या नातिनी होस्, मलाई साथी चाहियो। जहाँ गए पनि एक्लै टोलाएर बस्नुपर्छ, बाहिर गए पनि अर्काको छोरा नातिनी नाति हात डोराएर हिँड्छ, बोल्दै हिँड्छ, हाँस्दै हिँड्छ, कति मेरो मन रुन्छ। तिमीले यस्तो कहिले सोचेको छ? ल अब लिएर जाऊ, मेरो अगाडि नबस। मैले भनेको कुरा राम्रो याद गर नि, फेरि मैले यो कुरालाई दोहोऱ्याइरहनु नपरोस्। बुहारीलाई नि सम्झाउ, जाऊ अब, हुने भई हुने भन, नहुने भई नहुने भन, नत्र तुरन्त अर्को केटी बिहे गर्नुपर्छ हामीले।
हस् हुन्छ आमा, मैले हजुरको कुरा बुझेँ। अब धेरै नसोच्नु, अब मजाले सुत्नुहोस् है, फेरि कुरा गरौँला।
ल हुन्छ जाऊ। जतिखेर नि कुरा गरौँला कुरा गरौँला, कहिले चाहिँ गर्ने कुरा, कहिले चाहिँ हुने हो र? कस्तो कान हो त्यो, कानमा नपस्ने आमाले भनेको कुरा। यस्तै पारा हो भने नि अब यो घरमा मैले नै जतन गर्नु पर्ला जस्तो छ। मैले नाति हेर्नलाई, नातिनी हेर्नलाई के गर्नु पर्ला जस्तो छ। अब भएन,